Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 12, exercise 7.1, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. Class 9 को यो OPT maths है, वेदान्तको सबै पुरै है बुकको किताबकै सल्युसन्स बनाएर मैले अपलोड गरिसकेको छु। युट्युबमा गएर एकचोटि चेक गर्नुहोस् ल, सबै छ यसको। अब क्लास 10 को पनि टार्गेट छ मेरो, क्लास 10 को पुरा हैन ओपिटी सकाउँछु, 3-4 वटा च्याप्टर सकिसकेको छ। क्वेसन यहाँ के छ भने यो 7.1 को 12 नम्बरको लास्ट है, यो 12 नम्बर लास्ट नम्बर छ यसको ल, 7.1 को क्वेसन यहाँ हाम्रो किताबमा के छ हेर्नुहोस् त। If P is equal to 1 2 4 5 and Q is equal to 2 3 4 5 is P plus Q square. Okay, यो सबैको हैन P plus Q whole square को determinant is equal to P square plus 2 PQ plus Q square को डिटर्मिनेन्ट। त यसको लागि हामीले सबभन्दा पहिला गिभन डाटा लेख्छु म यो ल, त्यसपछि तपाईँलाई भन्छु के के स्टेप। गिभन डाटा लेखेपछि क्वेसन सार्नु पर्दैन मलाई, यो क्वेसन ठाउँ छ, सोल्युसन म लेख्छु ल। हेयर हाम्रो डाटा के छ, P भनेको हाम्रो दिएको छ 1 2 4 5, P is equal to 1 2 4 5, के भएको डट पेन कता राख्थेँ मैले, P is equal to 1 2 4 5। त्यस्तै गरी Q 1 2 4 5 पछि Q is equal to 2 3 4 5, 2 3 4 5, Q is equal to 2 3 4 5, 2 3 4 5 ल। यो गिभन डाटा पछि अब हामीले निकाल्नु पर्ने यहाँ के के छ हेर्नुहोस्। यहाँ मलाई यो पार्ट निकाल्नको लागि सबभन्दा पहिला त मलाई P plus Q चाहिन्छ है, P plus Q चाहिन्छ, त्यसपछि यसको स्क्वायर चाहिन्छ। त P plus Q पहिला निकाल्छु म। P plus Q is equal to कि छुट्टै छुट्टै म अर्को तरिकाले गरौँ यसलाई ल, P plus Q निकालिदिन्छु एउटा। P plus Q भनेको हाम्रो 1 2 4 5 plus 2 3 4 5। हाम्रो यसलाई जोड्ने हो कसरी, 1 प्लस 2 कति हुन्छ 3, 2 प्लस 3 3 2 5, 4 4 4 4 8, 5 5 10 है। अब P plus Q को होल स्क्वायर चाहिन्छ हामीलाई, P plus Q को के होल स्क्वायर, होल स्क्वायरको मतलब के हो त, P plus Q को दुईचोटि लेख्ने हो, 3 5 8 10, अनि फेरि 3 5 8 10 ल दुईचोटि। अब यसलाई गर्नको लागि के गर्ने हो, 3 3 जा 9 प्लस 3 3 जा 9 प्लस 8 5 जा 40, 3 5 जा 15, 3 5 जा 15, 3 5 जा 15 प्लस 5 10 जा 50, 8 3 जा 24, 8 3 24 प्लस 10 8 जा 80। त्यसपछि 8 8 5 जा 40, 8 5 जा 40 प्लस 10 10 जा 100। अब यसलाई हामीले निकाल्नु पर्यो भने कति आउँछ, 49, 50 60 5 65, 80 90 100 104, ए 80 90 104 अनि 140। अनि यो P plus Q को के छ त, P plus Q स्क्वायरको है डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट अब चाहियो मलाई।
P plus Q स्क्वायरको के चाहियो? डिटर्मिनेन्ट, अर्थात् यो 49, 65, 104 र 140 जुन छ नि यसको डिटर्मिनेन्ट चाहियो। यसलाई हामीले के गर्ने हो? क्रस मल्टिप्लाईलाई गर्दाखेरि कति आउँछ? 49 इन्टु 140 माइनस 65 इन्टु 104 घटायो भने कति आउँछ? हाम्रो 49 इन्टु 140, 140 इन्टु 49 गर्दाखेरि हाम्रो आयो 6860, 6860 माइनस 104, 104 इन्टु 65, 6760, 6760 घटायो भने कति आउँछ? 6760 माइनस 6860, 6860। मेरो आन्सर माइनसमा आयो, अर्थात् कति हो त? 100 कति सय आयो? 100 आउँछ है, 700 नि 800 हो, 100 आयो। त यो 800 यो 700 त माइनस 100 भनेको यतातिर प्लस 100 लेख्ने, किनभने उल्टो घटाएको थिएँ मैले। अब त्यसपछि अब यो त फर्स्ट पार्ट हाम्रो यतातिरको भयो। ओ नो, क्या त, यहाँ हेर्नुहोस् त, मैले यो वाला पार्ट निकालेँ। अब यो वाला पार्ट निकाल्नुको लागि मलाई सबभन्दा पहिला पी स्क्वायर चाहिन्छ, त्यसपछि पी क्यू त क्यू स्क्वायर मल्टिप्लाई वाला धेरै छ यहाँ। पी स्क्वायर निकाल्छु यसकोमा। P square is equal to भनेको दुईचोटि पी, पी के छ? 1 2 4 5, दुईचोटि है, 1 2 4 5, 1 1 जा 1, 1 1 जा 1 प्लस 4 2 जा 8, 1 प्लस 4 2 जा 8, त्यसपछि 1 2 जा 2, 1 2 जा 2 प्लस 2 5 जा 10, 5 जा 10, 4 1 जा 4, 4 जा 4 प्लस 5 4 20, 4 2 जा 8, 4 2 जा 8 प्लस 5 5 जा 25, 9 10 2 12, 20 4 24, 20 5 25, 25 5 30 3 33। पी स्क्वायर त आइसक्यो होइन। पी स्क्वायर आइसकेपछि अब मैले क्यू स्क्वायर पनि निकाल्नुपर्छ। क्यू स्क्वायर, क्यूमा के छ? 2 3 2 3 4 5, फेरि 2 3 4 5, त 2 2 जा 4 प्लस 2 2 जा 2 2 जा 4 प्लस 4 3 जा 12, 2 3 जा 6, 2 3 जा 6 प्लस 5 जा 15, 2 2 3 जा 2 3 जा 6 प्लस 5 3 जा 15, 4 2 जा 8, 4 2 जा 8 प्लस 5 4 20, 4 2 जा 8 प्लस 5 4 20, 4 3 जा 12, 4 3 जा 4 3 जा 4 3 जा 12 प्लस 4 3 जा 12 प्लस 5 5 25, 12 4 16, 5 16 अनि 15 5 20 21, 20 8 28 अनि 25 आएको थियो त 20 30 37, 37। ल यो क्यू स्क्वायर आयो। अब पी स्क्वायर क्यू स्क्वायर पछि यहाँ त हाम्रो यो P square plus 2PQ छ नि त, PQ पनि हामीले निकाल्नै पर्छ, Q square छ, PQ कति निकालेकै छैन हामीले, P plus Q निकालेको छ, PQ निकालेको छ नि त, PQ निकाल्नुपर्छ यहाँ। PQ P कति छ हाम्रो 1 2 4 5, Q भनेको 2 3 4 5, 2 3 4 5, 1 2 जा 2 plus 1 2 जा 2 plus 4 2 जा 8, 1 2 जा 1 2 जा 2 plus 4 2 जा 8, 1 3 जा 3, 1 3 जा 3 plus 5 जा 10, 4 2 जा 8 plus 4 2 जा 8 plus 5 4 20, 4 3 जा 12, 4 3 जा 12 plus 5 5 25, 8 2 10, 10 3 13, 20 8 28, 20 30 7 37। ल अब हाम्रो यति कुरा निस्किसकेपछि तपाईँलाई के के गर्नुपर्छ यहाँ हेर्नुहोस् त। अब मैले यो सबैलाई हैन यहाँबाट फर्मुला चाहिँ जुन छ नि हामीले एकसाथ निकाल्ने होला। P square plus 2PQ plus Q square निकाल्ने हो हामीले। त म यसमा P square भनेको हाम्रो के छ यहाँ, P square मैले यहाँ लेखेको छ 9 12, 9 12 24 33, 24 33 प्लस 2PQ। त्यो 2PQ छ नि त, म एक लाइन म बचाउनुको लागि के गर्छु, डाइरेक्ट यसलाई 2PQ छ नि यसमा 2 ले मल्टिप्लाई डबल गरिदिन्छु ल यसलाई डाइरेक्ट। 10 10 20, 13 13 26, 28 दुना 56 हुन्छ, 28 है यो 20 28 र 56, 40 50 56, अनि 37 37 37 कति हुन्छ, 30 30 60 70 70 74, अनि दुईले मल्टिप्लाई गर्छु 7 चौका 74 म लेखेर त्यसपछि गर्छु ल। 30 30 60 7 7 14, त 60 70 4 74 ठिकै आयो। अनि त्यसपछि क्यु स्क्वायर, क्यु स्क्वायर हाम्रो कति छ, क्यु स्क्वायर हाम्रो कति छ, क्यु स्क्वायर कहाँ छ यहाँ, 16 21 28 37। कति लामो छ क्वेसन हो, एक पेजमा आँट्ने गरी बनाइरहेको छु म। यसलाई अब जोड्नु प्लस प्लस छ त सबैलाई एकसाथ जोड्दा पनि हुन्छ। म एकसाथ जोड्छु ल, क्यालकुलेटर युज गरौँ। 20 30 20 30 39 40 45 45 है, 45 किनभने 20 30 39 40 अनि 45। त्यसपछि यतातिर 10 20 30 40 50 51 51 51 51 6 57 58 59 69 69। त्यसपछि यसलाई 50 60 70 80 90 90 98 99 100 104 108 4 4 8 108। तपाईँलाई 30 70 30 100 130 7 37 38 40 41 42 43 44 144। ल अब यसको डिटर्मिनेन्ट निकाल्नु हो। यति लामो छ है, मिस्टेक भयो भने फेरि चेक गर्न धेरै टाइम लाग्छ। एकचोटि म यसको है क्यालकुलेटरमा निकाल्छु। अब फेरि यसको ओ my God, set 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 गयो, फुट्यो। यसको म है 144 144 इन्टु 45 6480 6480 म कति लेखिरहेको छु ल, 6480 आयो ल, माथि लेख्दैछु म 6480।
त्यसपछि 69 69 इन्टु 108 7452। ओ my God, आयो नि त हौ। कति मिस्टेक भयो होला, कति धेरै मिस्टेक भयो जस्तो छ कति। 69 इन्टु 108 74 52। धेरै मिस्टेक भयो, कता चेक गरौँ अब म। ल भिडियोलाई पज गरेर चेक गर्नुपर्छ मैले अब। मेरो है यहाँ मिस्टेक छ जोड्नमा। ल यो कति हुन्छ, 59 हुन्छ। ल यसलाई जोड्नुहोस् त, यो 10 20 30 40 50 अनि 50 51 51 अनि 6 57 58 59। ल 59लाई मैले 69 लेखिदिएको छु। ल 59 हुन्छ। ल ओके, अब यसको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भने कति आउँछ? 45 into 144 minus 59 into 108, 108। ल यसको क्यालकुलेटर निकाल्यो भने कति आउँछ? 45 into 144, 45 into 144, 144, 6480, 6480। अघि पनि यस्तो आएको थियो, 64 देखिरहनु भएको छ, 6480 अनि minus 59 into 108, 59 59 into 108, 108, 59 into 108, 6372, 6372 है, 6372 घटायो भने कति आउँछ? 6372बाट घटायो भने माइनस 6480, 6480, 108 आउँछ है, 108 आउँछ। मेरो माइनस आएको थियो किन यताबाट मैले यताबाट घटाएको, 108 आयो। त अब दुवैलाई हेर्दाखेरि हेर्नुहोस् त, यो कति आएको थियो? 100 आएको थियो। अनि यो यसको यो के हो? यसको त मैले डाइरेक्टै यहाँ निकालिदिएको छु, डिटर्मिनेन्ट यहाँ निकाल्नु पर्ने थियो मलाई ल है। मैले एक स्टेप मैले फेरि यहाँ मिस्टेक के गरिदिएँ भने यो त हाम्रो यो होइन, यसको डिटर्मिनेन्ट चाहिँ हाम्रो यहाँ छ ल, यसको डिटर्मिनेन्ट। ओके, यसको लागि मैले के गर्नु पर्यो भने एक स्टेपमा म जोडेर यहाँ लेखिदिनु पर्छ। मैले यतातिर लेखिदिएँ भने मेरो पुग्छ। यहाँ एक स्टेप यहाँ मैले गरिदिनु पर्यो। यो कति आएको छ? 45 59 अनि 108 144। ल अलिकति एडजस्ट गर्नुपर्छ है, नभए फेरि टाइम धेरै लाग्छ एक्सप्लेन गर्नलाई। ल मिस्टेक यहाँ एक स्टेपमा अब मैले डिटर्मिनेन्ट निकाल्नु छ यसको डिटर्मिनेन्ट। अब यसको डिटर्मिनेन्ट निकाल्नलाई के गर्ने? P square plus 2PQ plus Q square determinant निकाल्ने हो। डिटर्मिनेन्टलाई यसरी लेख्नुपर्छ ल यो है, अनि is equal to यसरी गरिदिनु। ल हल्का मिस्टेक भयो तर सल्युसन त बुझ्नुभयो है। यो क्वेसनलाई यहाँ 45 59 छ, यो जोडेर जुन छ नि यो स्टेप मैले यहाँ हैन छोडिदिएको थिएँ, त्यो स्टेपलाई यहाँ एडजस्ट गर्नको लागि मैले यो जुन छ नि यहाँ मैले लेखिदिएको छु 45 59 है, 49 59 देखिरहेको छ यहाँ, 45 59 छ। ल 45 59 अनि 108 अनि 144 छ है। अब यो निकालेको जुन छ नि यसको डिटर्मिनेन्ट निकाल्ने हो। तर यसको डिटर्मिनेन्टको लागि मैले यो जुन म्याट्रिक्स लेखेको त्यसलाई मैले यो है दुईटा भर्टिकल लाइनमा मैले कन्भर्ट गरिदिएँ। बाँकी स्टेप त सेमै छ नि, यो इन्टु यो यहाँ माइनस यो इन्टु यो गरेर 108 आयो। मतलब फरक फरक आउनुको मतलब के हो त कि यो बराबर छैन त नो है। के छ क्वेसनमा सोधेको छ हेर्नुहोस् त, if this this is equal this, is this is equal this, no. अब लेख्नुहोस् नो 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 है। Determinant of P plus Q, determinant of के छ P plus Q को whole square is not equal to के determinant of P square plus 2PQ प्लस क्यू स्क्वायर, यो छैन बराबर। ल त भिडियो धेरै लामो भयो है, अलिकता हल्का होइन यहाँ मिस्टेक एउटा मिस्टेक यहाँ है, 59 को ठाउँमा 69 लेखिदिएको थिएँ है, एउटा यहाँ मिस्टेक छ। भिडियो फेरि मैले बनाएँ भने तपाईँको अरू फेरि बन्दैन, त बुझ्नेले यतिमै बुझ्न सक्नुहुन्छ है तपाईँहरूले, मिस्टेक हुन्छ है म्याट्रिक्सको जुनसुकै क्वेसनहरूमा है। फर्स्टचोटि हल्का तपाईँहरूले इयरफोन लगाएर सबै एडजस्ट गर्नुपर्छ। फेरि जसले कमेन्ट गर्नुहुन्छ सर फेरि बनाउनु बुझेन काटियो भने है, फेरि म अर्को अर्को भिडियोमा फेरि बनायो भने तपाईँहरूलाई फेरि यो 10 को सकिँदैन र 10 को सकेन भने फेरि क्वेसन ब्याङ्क पनि बन्दैन, त्यही भएर एडजस्ट गर्नुहोस् है। ल एन्सर तपाईँले त भेटाउनु भयो नि यहाँ, ल कन्फर्म हुनुभयो नि 100 100 अनि 108 आउँछ। तपाईँहरूको पनि यस्तै यदि 100 अनि यो 108 आएको छ है नहेरिकन भने ढुक्क हुनुहोस्, यो एन्सर ठिकै छ। ल ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।